So hello and good morning सबैजनालाई नमस्ते छ। यहाँहरू सन्चै आरामै हुनुहुन्छ भन्ने फुल अपेक्षा छ। म पनि सन्चै आरामै छु होइन। सो अहिले चाहिँ बिहानको 10:30 बजिरहेको छ। अहिले चाहिँ हामी यो बाँसगढी बजारमा छौँ होइन। यहाँनिर हिजो राति नै पुग्या हो हामी। अब यहाँ आज काम छ होइन, आइतबार पनि हो। हाम्रो अस्ति गाडी एक्सिडेन्ट भएको थियो हल्का, कारसँग टच भएको थियो होइन एक महिना अगाडि। त्यसको चाहिँ आज हल्का यहाँ इलाकामा चाहिँ बर्दिया इलाकामा चाहिँ छिनोफानो हुने कार्यक्रम छ होइन। सो अब आउँदैछन् पक्ष विपक्षहरू सबै समितिको मान्छेहरू आउँदैछन् होइन। त्यो चाहिँ क्लियर गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले यहाँ गाडी रोकिरहेछौँ होइन। अब यहाँदेखि सबै मिलाएर कति बज्छ होइन। आज चाहिँ हाम्रो खाली हुँदैन होला जहाँसम्म होइन। हेरौँ अब 12-1 बजीसम्म चाहिँ हामीले यहाँदेखि निस्किन सक्यो भने चाहिँ खाली हुनसक्छ होइन, नत्र मुस्किलै छ भोलिको लागि होइन। हामी चाहिँ यात्रा हाम्रो चनौटाको कबाड लोड छ होइन गाडीमा। अनि अब यहाँ होटल पनि खोज्नुपर्ने हुन्छ होइन। टक्क खानासाना खाएर हामी रेडी अवस्थामा बस्नेछौँ। फेरि उताबाट पनि मान्छे आउँदैछन् अनि भित्र इलाकाभित्र गएर हामीले सबै कागज प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ होइन। यस्तै छ गाडी लाइनमा अब हुन्छ कहिलेकाहीँ तलमाथि होइन, सबै कुराहरू झेल्नुपर्ने हुन्छ। यो भ्लग चाहिँ हामीले यसको बारेमा चाहिँ पहिला बताएका थिएनौँ होइन। अब के भन्ने, अब सानो कुरालाई लिएर भनेर चाहिँ होइन, त्यस्तो केही हामीले कुरा गरेनौँ होइन। अब ठिकै छ, यो भिडियो अब यहीँबाट स्टार्ट हुन्छ होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। साथीहरू, हामी चाहिँ अहिले खाना खाएर होइन अहिले यो इलाका प्रहरी कार्यालयमै छौँ। अब भित्र कागजपत्र बन्दैछ होइन, लगभग एकछिनपछि त्यो भित्रको काम पनि सिद्धिनेवाला छ होइन। लगभग 1 बजिसकेको छ, लगभग आधी पौने घन्टा चाहिँ अरू लाग्छ होला सायद होइन। सबै यो गरेर अनि गाडी लिएर हिँड्नुपर्ने हुन्छ हामीले। सो साथीहरू, लगभग अहिले दिउँसोको 2 बजिरहेको छ होइन। भित्र गर्नुपर्ने कामहरू हामीले सबै गरिसक्यौँ, मिलापत्र हाम्रो भइसक्यो होइन, सबै कुरा भइसक्यो र हामीले ब्लू बुक पनि पाइसकेका छौँ होइन। अब हाम्रो यात्रा सुरु हुन्छ चनौटाको लागि। बाँकी यो कार्यालय हो हाम्रो, यो बर्दिया मोतीपुर होइन, इलाका प्रहरी कार्यालयमा हाम्रो यहाँ काम सकिएको छ। अब हामी जाँदैछौँ। अब कोहलपुरमा गएर ग्रिसहरू गाडी के के छ बनाउनु पर्ने त्यो बनाएर अनि आज चाहिँ गाडी खाली नहुने भयो होइन। त्यो हिसाबले अब भोलि नै खाली गर्ने हिसाबले चाहिँ हामी हिँड्छौँ र बाँकीको बाटोको प्रोसेसहरू तपाईँलाई अगाडि देखाउँदै गर्नेछौँ है त।
सो फाइनली हामी बाँसगढीदेखि हिँडिसकेका छौँ गाइस होइन।
लामो भिडियो। अहिले चाहिँ हामी यो कोहलपुर चपरगौडीमा छौँ होइन। यहाँनिर हाम्रो गाडीमा ग्रिस गरिसकेका छौँ। अब सबै गरेर लगभग 4 बज्ने लगिसकेको छ होइन।
तपाईँ हाल्नु नहाल्नु हेराउनुहुन्छ।
अझ अहिले चाहिँ हामी यहाँ ल चिया खान गइरहेका छौँ हाम्रो अङ्कलको स्पेसल ब्ल्याक टी लेमनवाला है गाई,
चिया चिया।
अलि माथिदेखि हाल्नु है।
तातो चिया होइन। अब यो न होटेल चाहियो, न टेबल चाहियो, न फ्यान चाहियो होइन। यो चल्ती फिर्ती हामीलाई पनि सुविधा, अङ्कललाई पनि सजिलो। ल यो चाहिँ मलाई राम्रो लाग्यो होइन।
कति रुपियाँको अङ्कल एउटा चिया?
10 रुपियाँको।
10 रुपियाँको?
10 रुपियाँको ठिकै हो। यो त सेवा हजुर, सेवा।
ओ my God, तातो गाइस। 10 रुपियाँको चिया
दुधवाला गोरो चिया भन्दा त यो लेमन टी ठिक लाग्यो मलाई चाहिँ, तातो टाइपको होइन,
स्वास्थ्यको लागि एकदम राम्रो।
स्वास्थ्य प्लस सस्तो पनि।
ल गाइस, उता भाइले चाहिँ अब होइन लुकिङ ग्लासमा उता बब मार्लीको स्टिकर लगाउँदैछ, कस्तो देखिन्छ लुक्स होइन।
च्याप्नु त्यसरी।
च्याप्न ठेल्न उसलाई मान्छेलाई यसरी जुगाड हुँदैछ है फेरि मान्छेको चाहिँ। आ बबाल देखिन्छ त फेरि।
हल्का तल लाउनु पर्ने थियो। भयो भयो, ठिक छ।
अँ यार, अलिकति तल लाउनु पर्थ्यो यार।
अर्को साइडपट्टि। अब चाहिँ यो होइन राइट साइड, ड्राइभर साइडतिर यसमा लाग्छ। यो चाहिँ पहिले हानेको थियो नेपालको झन्डा रेडियममा, तर यो चाहिँ ननिस्किँदो रहेछ, यसै माथि लाग्छ हाम्रो अर्को बब मार्लीको फोटो चाहिँ होइन।
समातिदिनु पर्यो जुगाडी।
यी त हेर थम्बनेल हुन्छ यसलाई। ओइ।
फोटो खिच्न।
टक्क मिलाएर लगाऊ है, धेरै तल पनि नलगाऊ अब। अँ, अलि माथि।
अलि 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 तल तल।
यहाँ अर्को हानिदिने भन्ने कि एउटा सादा रेडियम के त मिल्छ।
यतिमा हानिदिन्छु है।
अँ, उताको जति के? उता धेरै माथि गयो, अलि तल, अलि तल।
माथि गयो धेरै। अलि तल तल। अँ, ल।
ल, यो चाहिँ भयो होइन।
साथीहरू, अब रातिको चाहिँ लगभग 10 बजिसकेको छ होइन। हामीले चाहिँ यहाँ सिपुरमा छौँ, सिपुरभन्दा अलि तल। यहाँदेखि चनौडा पुग्न चाहिँ 4-5 किलोमिटर मात्रै बाँकी छ होइन। यहाँ हाम्रो होटेलमा, यता हाम्रो चौधरी दाईको होटेलमा चाहिँ हामीले खाना खाएर अब यता आगो सेकिरहेछौँ होइन। लगभग अब हिँड्ने तयारीमा हो हामी चाहिँ होइन। अब अघि खाना खाँदाखेरि पनि भिडियो बनाउने सोच थियो होइन, अब त्यहाँभित्र सबै बिजी थिए। अब ट्याक्कै अगाडि क्यामेरा दर्शाउन पनि राम्रो लाग्दैन नि त होइन, कसैको प्राइभेसी पनि हुन्छ। अब खाना खाँदाखेरि पनि त्यही भएर चाहिँ खाना खाइसकेपछि चाहिँ हामी भिडियो बन्दैछ होइन। अब हामी कम्पनीमा गएर गाडी नम्बरमा लगाएर सुत्छौँ होइन। अब खाली चाहिँ हाम्रो भोलि हुन्छ, 9-10 बजे लगभग अफिस खुल्छ, त्यो सबै कुरा हुन्छ होइन। सो सबैजनालाई गुड नाइट होइन। अब गाडीमा हामी कसरी सुत्छौँ त्यो पनि देखाउने छु तपाईँहरूलाई त आजको भिडियोमा। ल, अहिले चाहिँ हामी कम्पनीको बाहिर पुगिसकेका छौँ होइन। यहाँनिर बिल हामीले त्यो दिइसकेका छौँ गेटमा। अब चाहिँ हाम्रो यो भित्र अब कसरी सुतिन्छ होइन, तपाईँहरूलाई भ्लगमा म देखाउन चाहन्छु होइन। अब यस्तो टाइपको हाम्रो क्याबिन हुन्छ होइन। अब आज चाहिँ हामी तिनजना छौँ। अब धेरै साथीहरू चाहिँ अब कन्फ्युज हुनुभयो होला, अब कसरी सुत्छन् गाडीमा होइन, भित्र ट्रकभित्र कस्तो हुन्छ के हुन्छ होइन। अब हुन्छ नि त, नयाँ जान नदेखेको मान्छेहरूलाई चाहिँ अब देखाइदिउँ भनेर यो भिडियो बन्दैछ होइन। अब यसरी यो यसरी चाहिँ हामीले यो क्याबिन हुन्छ, यो बनोट हुन्छ होइन। यसरी अब
मोबाइल दिला त। त्यतिर यतापट्टि चेपाइ।
त्योसम्म यसलाई चाहिँ हामी बिस्तारै लगाउँछौँ यसरी होइन, किनकि यो तलबाट चिसो आउँछ नि त।
यो यहाँ हाल्नु अरे, त्यही यथेला न।
यसलाई लगा। अब चिसो मौसममा यो लगाउने होइन, नत्र नलगाइने हुन्छ। तलबाट चाहिँ लुगाको चिसो आउँछ नि त। यसरी यसलाई चाहिँ टक्कसँग होइन। ल, बिस्तारै हाम्रो लागिसकेको छ होइन। अब म तपाईँहरूलाई सुतेर पनि देखाउँछु होइन, एकैछिन है। यस्तो टाइपको हुन्छ होइन, टक्क ज्याकेट खोलेर यहाँ राखिदिने ल है। यसरी यो कम्बल छ होइन, यसलाई चाहिँ यस्तो गर्ने, अनि सुत्ने बेलामा चाहिँ ढोका चाहिँ लक गरिहाल्ने है। यस्तो टाइपको। आहा, ल मजाले होइन, एकजना यहाँ सुत्छ, एकजना यहाँ, एकजना, तिनजनालाई इनफ हुन्छ। मस्त।
अब दुईजना चाहिँ यहाँ, एकजना ट्याक, एकजना ट्याक परेर होइन। सब ठिक छ।
यसरी हुन्छ हाम्रो सुताइ है त गाइज। सबैजनालाई गुड नाइट, टाटा, भोलि है त। So hello and good morning सबैजनालाई, welcome back है। अहिले बिहानको 7:30 बजिसकेको छ। म चाहिँ उठेको छु होइन, बाहिर घाम पनि लागिरहेछ मस्त। अब यता केटाहरू चाहिँ सुतिरहेछन् होइन। ओइ, अब 8, 8:30 9 बजेतिर आउँछ होइन, काँटावाला कम्पनीवाला। अब त्यति बेलासम्म त कामै छैन छन् त। मस्त होइन। अब गाडी अब काँटा गरेर खाली गरेर अनि लोडिङको लागि फेरि प्रोसेस हामीले चाल्नुपर्ने हुन्छ होइन। अब एकछिन उठेर फ्रेस भएर त्यसपछि काँटा गाडी खाली गरेर होइन टक्क फेरि लोड गर्नुपर्ने हुन्छ। ए उठ्ल। गाइज, अहिले चाहिँ 10 बजेको छ होइन। हाम्रो गाडी लगभग यहाँ खाली हुनको गइरहेको छ हाम्रो गाडी। यहाँ चुम्बकले हल्का उता काट। यो चुम्बकले पुरा खाली गर्नुपर्ने हुन्छ होइन। फर्स्ट नम्बरमा हाम्रै छ गाडी, यता पनि छन् दुई तिनवटा गाडी चाहिँ। अहिले चाहिँ हाम्रो खाली हुने पालो छ है गाइज।
गाइस, यति बेला चाहिँ हामी
अहिले हामी यो चनौटा बजारमा छौँ होइन। यहाँ हाम्रो गाडी पछाडि ट्रान्सपोर्टको अगाडि छ होइन। यो चाहिँ मेन बजार हो। आज गाडी हाम्रो त्यस्तै त्यस्तै भयो होइन, खाली चाहिँ टाइममै भयो हो नि त। अब अल्मलिएर आज बस्न लेख्या रहेछ चनौटामा होइन। त्यही भएर अब यता पनि भएन उता पनि भएन भन्ने खालको भयो क्या। आजको दिन ल्याङल्याङै भयो। आज बसाइ त चनौटातिर हुने भयो होइन। रातिको लगभग अहिले साँझको लगभग 5:30 बजिसकेको छ होइन। अब अँध्यारो पर्न लागिसक्यो। अब हाम्रो यो भ्लग यहाँनिर एन्ड गर्नुपर्ने हुन्छ होइन, किनकि लामो भइसक्यो भिडियो होइन। सो ठिकै छ, अब हाम्रो यो भ्लग यहाँनिर समाप्त हुन्छ होइन। चौरातिर घुमिरहेछौँ। बाँकी अब यहाँदेखिको भिडियो चाहिँ अब नेक्स्ट भ्लगमा आउँछ होइन। के कस्तो लाग्यो प्रतिक्रियाहरू जनाउनु है। Thank you so much सबैजनालाई।